नमस्ते दर्शकवृन्द, आज 2026 अगस्त 3 तारिकको राशिफल लिएर फेरि निशान ज्योतिष हजुरमाझ उपस्थित भएको छु। तपाईँहरूलाई आज फेरि नयाँ विचार भन्छु। यदि तपाईँहरू कसैको पाहुन जानुभएको छ, कसैलाई भेट्न जानुभएको छ, कसैलाई फोन गर्नुभयो, तपाईँहरूलाई एकदम माया कुरा गर्दा उसले तपाईँसँग रेस्पोन्स राम्रो दिँदैन वा तपाईँहरूसँग झन्झट मान्छ, मयौँ भन्छ, तपाईँलाई कुनै हेल्प माग्दैन ऊ मयौँ भन्छ भने घमण्ड देखाउँछ भने सम्झिनुहोस्, तपाईँको होइन उसको दिन खराब हुँदैछ, उसलाई केही झमेला हुँदैछ, किनभने त्यही भएर उसले तपाईँलाई त्यस्तो व्यवहार गर्छ भनेर ऊप्रति नरिसाउनुहोस्। किनभने उसलाई राहु छ, राहु खराब भएर वा शनि खराब भएर वा निचमा केतु बसेर यस्तो भएको, त्यस कारण उसलाई केही न केही ठुलो लफडा हुँदैछ भनेर बरु उसलाई माया गर्नुहोस्। तपाईँसँग उसले घमण्ड देखाउँछ, रिस गर्छ, मयौँ भन्छ भने उसलाई समस्याले सकनाचुर पर्छ, उसको खराब दिन आउँदैछ। त्यस कारणले उसँग तपाईँले दिल नदुखाउनुहोस्। यो सम्झिनुहोस् कि उसको अब दिन खराब दिन आउँदैछ भनेर खुसी भएर चित्त बुझाएर फर्किनुहोस्। तपाईँ आफ्नो लागि होइन उसको लागि चाहिँ टेन्सन लिनुहोस् बरु। किनभने जब मान्छेलाई खराब दिन आउँछ, घमण्ड आउँछ, रिस आउँछ, म जस्तो संसारमा कोही छैन, म सबैभन्दा सर्वे सर्वा, यी सबै मान्छे तुच्छ हुन् भनेर अरूलाई हेला गर्न थाल्छ भने उसको खराब दिन आउँछ भने यो सङ्केत हो, यो शुभ सङ्केत हो। जस्तै बिहानै हामी कहीँ जाँदाखेरि मुड फ्रेस छ भने दिनभरि राम्रो हुन्छ, मुड खराब छ भने दिनभरि खराब हुन्छ भने शुभ सङ्केत जस्तै उसको पनि यो खराब सङ्केत हो भन्ने बुझ्नुहोस्। यो भयो आजको विचार। त्यसपछि आज 12 राशिमा 3 तारिकको लागि सबैभन्दा पहिले मेष राशि। मेष राशिको आज राम्रो दिन छ, नयाँ नयाँ कामहरू हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ, आफन्तसँग भेट हुन्छ, खुसियालीको माहौल हुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल भएको छ। यसमा नि तपाईँको आज शिव सोमबार श्रावणको दिन शिवलिङ्गमा पानी हालिदिएर गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन सक्छ। त्यस्तै वृष राशि। वृष राशिमा आज 12 राशिको सबैभन्दा राम्रो दिन छ। सुख शान्तिको स्थापना हुन्छ, सन्तान पक्षबाट खुसीको माहौल पाउनुहुन्छ, आर्थिक स्थितिमा वात्तै बढ्न सक्छ, नयाँ नयाँ कामको अवसर आउन सक्छ, तपाईँको एउटा खुसियालीको माहौल हुन्छ, आम्दानीको स्रोतमा नयाँ नयाँ स्रोतहरू खुल्न सक्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँको सोमबारको दिन शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई कपडा दान गरिदिनु भने अझ राम्रो हुन सक्छ। त्यसपछि मिथुन राशि। मिथुन राशिको आज मध्यम खालको दिन छ, तपाईँको धेरै पनि हुँदैन वा थोरै पनि हुँदैन, जति काम गर्नु त्यतिको फल पाउनुहुन्छ। आजको दिनलाई मिथुन राशिको साथीभाइले मध्यम भने मान्नुहोस्। भाग्यफलको हिसाबले 70% छ। त्यसमा नि श्रावणको सोमबार हो, तेस्रो सोमबार हो। श्रावणको सोमबारमा शिवको आराधना गरेर शिवलिङ्गमा पानी हाल्नु भने अझ सुध्रिन सक्छ। कर्कट राशि। कर्कट राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, यात्रामा चोटपटक लाग्न सक्छ, आम्दानीभन्दा खर्चको मात्रा बढ्न सक्छ, बिना कामको टेन्सनहरू आउन सक्छ। मतलब भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसमा श्रावणको सोमबारको दिन शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुधार्न सक्छ। त्यस्तै सिंह राशि। सिंह राशिको आज राम्रो दिन छ, नयाँ नयाँ कामहरूको आम्दानी स्रोत बढ्न सक्छ, नयाँ विचारहरू आउन सक्छ, आफन्तसँग भेटघाट आउन सक्छ, तपाईँको कुनै पुरानो रोगहरू छन् बिस्तारै मुक्त हुँदै जान सक्नुहुन्छ, तपाईँको झन्झट र झमेलाबाट त बिस्तारै मुक्त हुँदै जानुहुन्छ। मतलब तपाईँ आज 90% तपाईँको भाग्य छ। त्यसैले तपाईँले सोमबारको दिन शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालिदिनु भने अझ राम्रो हुन सक्छ। त्यसपछि आयो कन्या राशि। कन्या राशिको आज मध्यम खालको दिन छ। तपाईँको कुनै पनि काम गर्दा सोच विचार गरेर गर्नुहोला, धेरै उतार चढाव नगर्नुहोला, किनकि आज त्यति नराम्रो पनि छैन, राम्रो पनि छैन। जति काम गर्नुहुन्छ त्यतिको फल पाउनुहुन्छ। मतलब भाग्यफलको हिसाबले 70% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिएर शिवको आराधना गर्नु भने अझ राम्रो हुन्छ, किनभने शिव सोमबारको दिन हो। त्यसपछि तुला राशि। तुला राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, यात्रामा आम्दानीभन्दा खर्चको मात्रा बढ्न सक्छ, तपाईँ कुनै आफन्तसँग डिस्कस बढ्न सक्छ, कुनै मान्छेको बिना काम अभियोग लाग्न सक्छ, झुटो अभियोग लाग्न सक्छ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा नि तपाईँको गरिबहरूलाई खाना खुवाएर शिवको आराधना गर्नु भने अझ बढ्न सक्छ। त्यसपछि वृश्चिक राशि। वृश्चिक राशिको आज केही मात्रामा सुध्रेको छ। तपाईँहरूको जति काम हुनुहुन्छ त्यतिको फल, आज जति काम गर्नुहुन्छ त्यतिको फल पाउने आश धेरै छ। मतलब त्यति राम्रो पनि छैन, नराम्रो पनि छैन। त्यसमा पनि तपाईँको शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिनेछ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज राम्रो योग छ। आम्दानीको स्रोत बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, प्रेममा सफल हुन्छ, कुनै पनि वैवाहिक जिन्दगी गर्न आँट्नु भने त्यसमा सफल हुन्छ, प्रेमिकासँग भेट हुन्छ भने एउटा खुसियालीको वातावरण सिर्जना हुन्छ। त्यसमा नि तपाईँको भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि आज सोमबारको दिन शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। त्यसपछि आयो धनुपछि आयो मकर राशि।
मकर राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, यात्रामा खर्चको मात्रा वात्तै बढ्न सक्छ, बिना कामको झुटो अभियोग लाग्न सक्छ, आफन्तहरूसँग डिस्कस गर्न सक्नुहुन्छ। त्यस कारणले तपाईँले जे काम गर्दैन आज नगर्नुहोला, केही काम गर्नु अलिक धैर्य र सोधखोज गरेर मात्रै गर्नुहोला। भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। यसमा नि शिवको आराधना गरेर गरिबहरूलाई कपडा दान दिनु भने केही मात्रामा सुध्रिन्छ। त्यसपछि कुम्भ राशि। कुम्भ राशिको आज राम्रो दिन छ। तपाईँको नयाँ नयाँ आम्दानीको स्रोतहरू खुल्छ, सन्तानहरूसँग खुसियालीको माहौल पाउनुहुन्छ, यात्रा गर्दा नयाँ यात्राको योजना बनाउनुहुन्छ भने सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नै शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन्छ। त्यसपछि लास्टको मीन राशि। मीन राशिको आज त्यति राम्रो दिन छैन। यात्रामा चोटपटक लाग्छ, खर्चको मात्रा बढ्न सक्छ, तपाईँको झुटो अभियोग लाग्न सक्छ, कुनै झमेला झन्झटमा फस्न सक्नुहुन्छ। त्यसैले आज कुनै पनि नयाँ काम गर्नुहुन्छ भने सोच समाचेर गर्नु। यसमा नै शिवको आराधना गरेर शिवलिङ्ग पानी हालिदिएर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुधार हुन्छ। यो भयो 2026 अगस्त 3 तारिकको राशिफल। भोलि फेरि 4 तारिकको राशिफल लिएर निशान ज्योतिष हजुरसँग उपस्थित हुनेछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।